आज 30औं विश्व आदिवासी दिवस मनाइरहेछौँ। यस अवसरमा हाम्रो आफ्नो आफ्नो वेशभूषामा पहिरेर यो 30औं अधिवेशनलाई, विश्व आदिवासी दिवसलाई एउटा उत्सवको रूपमा लिएको छ। यस उत्सवमा आज मात्र होइन, एक हप्ता अगाडिदेखि हाम्रो संवैधानिक सङ्गठनहरू, हाम्रो जातीय सङ्गठनहरू सप्ताहव्यापी रूपमा यो चाहिँ 30औं विश्व आदिवासी दिवस मनाएका थियौँ। त्यसै सन्दर्भमा हिजो पनि 3-4 ठाउँ कार्यक्रमहरू भइरहेको थियो। हाम्रो चाहिँ कोही साथीले माइलीलाई हामीले भर्खर सम्मान गऱ्यौँ। मिस मङ्गोलको पनि कार्यक्रमहरू गरिरहेको थियो सप्ताहव्यापी कार्यक्रममा। अपाङ्गहरूले आफ्नै कार्यक्रम गरिरहेको थियो, राष्ट्रिय प्रतिष्ठानले आफ्नै कार्यक्रम गरेको थियो, आज बिहान जनजाति आयोगले आफ्नै कार्यक्रम गरेको थियो। यसरी सप्ताहव्यापी कार्यक्रम गरेर र नेपाल आदिवासी जनजाति महासङ्घको छाता सङ्गठनमा आज तपाईँ हामी सबै जम्मा भएर यो फेरि मूल समारोह अगस्त 9 साउनको 25 गते प्रज्ञा भवनमा भव्यसँग मनाइरहेछौँ। यसै सन्दर्भमा हामी नेपालका आदिवासीहरू कहाँ बस्छौँ भने जङ्गलको छेउमा, खोला नालाको छेउमा, हिमालको छेउमा। तर आज हाम्रो आदिवासीहरूको थकथलोहरू विकासको नाममा छिया छिया पारेको छ। रोजगारीको सिलसिलामा विदेशीहरू बाध्य भएर हाम्रो जुन थकथलोहरू छोडिनु परेको छ। त्यसै सन्दर्भमा हामीले हाम्रो भाषा मरेको छ, हाम्रो संस्कृति मरेको छ, हाम्रो जुन रैथाने सिपहरू मरेको छ। त्यसै सन्दर्भलाई जगेर्ना गर्नलाई हामीले यो 30औं विश्व आदिवासी दिवस पनि मनाइरहेछौँ र यही अवसरमा सरकार समक्ष पनि कुरा राख्नलाई हामीले अवसरको रूपमा पनि लिएको छ। अहिले देशमा योभन्दा अघि सरकार छ कि छैन भनेर जनताहरू निराशामा, धेरै धेरै निराशामा गएको थियो। अब यी भएर आउँदा दुई ठुलो दलहरू मिलेर सरकार बनाएको छ, ती निराशाहरूलाई शक्तिमा बदल्नुपर्छ, ती निराशाहरूलाई आशाको केन्द्र बनाउनुपर्छ। हिजोको सरकारले युवाहरूलाई विदेश जानलाई ऋण दिएको थियो, आजको सरकारले युवाहरूलाई के राख्नलाई ऋण दिनुपर्छ, विदेश नजानलाई यहाँ रोक्नलाई ऋण दिनुपर्छ। आज हाम्रो नारामा के छ हेर्नुहोस् त, संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र। आज कति वर्ष भयो? 2072 सालको संविधानले हामीलाई दिएको अधिकार हो यो। तर आज हामी नारामा भएर कार्यान्वयन गर, ऐन बनाऊ, त्यो लागू गर भनेर सरकारलाई भन्दैछ। अब बहुमतको दुईटा सरकार आएको छ। यो सरकारले यी हामीलाई दिएको संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयन गरेन भने मिसन चौरासी आउँदैछ। मिसन चौरासी आउँछ, यो दलको दलको कुरा होइन, देशको कुरा हो, देशको। आज हामी आदिवासीहरू आफ्नै पहिचान खोज्नलाई लड्नुपर्ने, व्यापार हाम्रो पहिचानमाथि गर्ने अनि हाम्रै पहिचान खोज्नलाई लड्नुपर्ने। विदेशको पर्यटनहरू किन आउँछ नेपालमा? तपाईँहरू हाम्रो भाषाको, कलाको, हामीको विभिन्न अंश हेरेर यहाँ आउँछ। ठुल्ठुलो आयोजनाहरू आउन हाम्रो त्यो थपथप छिया छिया बनाएको त्यहाँ खै आदिवासीको अधिकार?
सर लाग्नुभयो?
स्वतन्त्र सहित अग्रिम अधिकार जानकारी, मन्जुरीनामाको जानकारी सहित अधिकार पाउनुपर्छ।
सर सरकार लाग्नुभयो के हो?
इङ्ग्लिसमा त्यो एपिक भन्छ, Free prior and inform consent. अग्रिम जानकारी सहितको मन्जुरीनामा नदिइकन तपाईँ हाम्रो गाउँमा छिया छिया र आयोजनाहरू लागू गर्नु पाउँदैन। त्यो कुरा हामीले पनि जान्नुपर्छ र सरकारले पनि जान्नुपर्छ। र सरकारले कानमा तेल हालेर बसेको छ। आज यी दुईटा दलले संविधानको संशोधनको कुरा ल्याएको छ, तपाईँलाई थाहा छ कि छैन? संविधान संशोधनको कुरा ल्याएको छ। 2072 सालको संविधानमा संविधान लागू गर्दै गर्दा नेपाल आदि जनजाति महासङ्घ पनि यो संविधान पूर्ण छैन भनेको छ, यो संविधान संशोधन हुनुपर्छ भनेको छ। तर भन्दै गर्दा यी संविधानले दिएको 2072 सालको संविधानले दिएको आदिवासी जनजातिको नाममा दिएको अधिकारहरू कटौती गर्यो भने नेपाल आदिवासी जनजाति महासंघ हातमा चाहिँ तपाईँहरूलाई बस्नेवाला छैन। यो संविधान संशोधन हुनुपर्छ, आराका हुनुपर्छ, सुशासनको निम्ति हुनुपर्छ, विकासको बाधाको रूपमा छ भने त्यसलाई हटाएर चाहिँ त्यसको रूपमा हुनुपर्छ। नत्र आदिवासीको हक अधिकारलाई पाएको कुरालाई कटौती गर्यो भने नेपाल आदिवासी जनजाति मात्रै होइन, यो सिङ्गो देशको 36% जनता हो। देशको 36 वर्षमा 18 वर्षमा उठ्छ त यहाँ देश कहाँ पुग्छ? सानो कुरालाई कहिले पनि खेला गर्नु हुँदैन। बङ्गलादेशमा देख्नु भएन तपाईँले, एउटा सानो आरक्षणको कुरा लिएर आज त्यहाँ कुम्लो कुटेर बोकेर बल्ल बल्ल भाग्नुसम्म भ्याए हो कि होइन त? मान्छेको सानो असन्तुष्टिले त्यो असन्तुष्टि बढ्दा बढ्दै धेरै ठुलो हुन्छ। त्यसकारण अहिले संविधान संशोधनको कुराहरू ल्याएछ, हामीले पाएको सामाजिक र समावेशीको कुरा छ। हिजो सामाजिक र समावेशीको कुरामा यही नेताहरूले हाम्रो मिसयुज गर्ने, मधेसीको नाममा विनोद चौधरी जस्तो मान्छे ल्याउने यही सरकार हुन्। गरिब छोरा एउटा मधेसी ल्याएको त्यो हुन्थ्यो नि, यो देशको सबभन्दा धनी मधेसीको नाममा विनोद चौधरी ल्याउनुपर्छ, समानुपातिको नाममा कसैको बुढी ल्याउनुपर्छ, सामाजिकको नाममा कसैको गर्लफ्रेन्ड ल्याउनुपर्छ। हुँदा हुँदा आर्थिक चालचाल पनि भयो। यसमा तपाईँहरूले खबरदार गर्नुहोस्, हामीले खबरदार गर्नुहोस्। तर त्यो हाम्रो अधिकार हो, हामीले पाएको अधिकार हो। त्यसकारण अबको संविधान संशोधनमा त्यो कुरा कटौती गर्न पाइन्न। अहिले हामी भाषाको कुरा गर्छौँ, कल्चरको कुरा गर्छौँ। सबभन्दा पहिला म बागमती प्रदेशलाई धन्यवाद पनि दिन चाहन्छु। आज बागमती प्रदेशमा तपाईँ हाम्रो भाषा, तमाङ भाषा र नेवार भाषा सरकारी कामकाजको भाषा भएको छ। त्यसलाई पहिले बागमती प्रदेशलाई पनि धन्यवाद दिन चाहन्छु। छिटै नै गण्डकी प्रदेशमा पनि तमु र मगरको चाहिँ भाषा सरकारी कामकाजको भाषा हुँदैछ, उहाँलाई पनि धन्यवाद दिन्छु। यसै तरिकाले संविधानले दिएको कुराहरू अगाडि बढाउँदै जानुपर्छ। स्वायत्त क्षेत्र, विशेष क्षेत्र, सामाजिक क्षेत्रलाई गर्यो भने हामी आफै अधिकार सम्पन्न हुन्छ। त्यो अधिकारहरू हामीले युज गर्न सक्छौँ। आज भाषाको सरकारी कामकाजको कुरा गरौँ, हाम्रो थोरैको गाउँमा चाहिँ एउटा गाउँमा चाहिँ कसको बाउले सबैले बोल्छ, त्यो गाउँमा सरकार, त्यो वडामा सरकारी कामको भाषा बनाउन सकिन्छ। उदाहरणको लागि म रामेछापको हुँ। रामेछापको माथिल्लो भागमा शेर्पाहरू मात्रै बस्छन्। ती शेर्पाहरूले आफ्नै गाउँमा त्यहाँ सरकारी कामकाजको वडामा बनाउन सकिन्छ। यो स्वायत्त क्षेत्र र प्रदेशको स्वायत्त क्षेत्र हो। त्यसकारण फेरि यहाँ हुन त आज मैले जनजाति महासङ्घको अध्यक्ष हैसियतले अलिकति राख्नै पर्छ। आज पहिचानकै कुरा गर्दा कति साथीहरू धेरै उठाउलो पनि हुँदैछ, धेरै चाहिँ उत्साहित पनि हुँदैछ। तर यो देशमा हामीले एक नम्बरको पहिचान कोशीको लागि धेरै लड्यौँ। हाम्रो हुनाहरू त एकजना शहीद पनि हुनुभयो। यो देशको स्थायित्व नभएको कारणले हामीले पटक पटक वार्ता गर्दा पनि आज एउटासँग वार्ता गरेर भोलिपल्ट त अर्कै सरकार, भोलि अर्कोसँग वार्ता गरेर पर्सिबाट अर्कै सरकार। त्यही भएर हामीले त्यहाँ टुङ्गोमा पुर्याउन सकेका छैनौँ। त्यही पनि आज पनि कोशी प्रदेशको नाम खारेजीको लागि नेपाल आदिवासी जनजाति महासङ्घ हिजो पनि लागेको थियो, आज पनि लागिरहेको छौँ भन्दै फेरि यो चाहिँ 30औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजातिहरूलाई शुभकामनासहित मेरो मन्तव्य यही राख्न चाहन्छु। धन्यवाद।